मसँग चाहिँ आज हाम्रो एकदमै परिश्रमी र पौरखी हात एकजना दाई हुनुहुन्छ। मलाई थाहा छैन उहाँ रिक्सा लामो समयदेखि चलाइरहनु भएको दाई भाइ के हुनुहुन्छ थाहा छैन। उहाँले गरेको यो श्रमलाई चाहिँ मैले सम्मान गर्दै प्लस यसको बारेमा चाहिँ म केही आज एउटा केही कुराहरू रिपोर्टिङ गर्दै पनि छु। नमस्कार हजुर, तपाईँको शुभ नाम के पर्यो होला?
नमस्कार हजुर। मेरो श्याम परियार हो।
श्याम परियार। घर कहाँ हो तपाईँको?
हजुर, घर मेरो उदयपुर हो।
उदयपुर।
हजुर,
उदयपुरको हुनुहुन्छ। अनि कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 41 वर्षको।
41 वर्ष? ए दाइ नै हुनुहुँदो रहेछ होइन?
41। हजुर,
वास्तवमा तपाईँ यो रिक्सामा चाहिँ कति वर्षदेखिबाट रिक्सा चलाएर बसिरहनु भएको छ?
म यहाँनिर 9 वर्षको उमेरबाट यहाँ छिरेको हो। 11 वर्षदेखि अनि यो सुरु गरेँ
11 वर्षदेखिबाट रिक्सा चलाएकै?
रिक्सा चलाएको।
रिक्सा 11 वर्षदेखिबाट चलायो भनेपछि लामै समय चलाउनु भयो त।
अहिले
परिवारमा घर चाहिँ कहाँ अरे?
घर मेरो पूर्व उदयपुर, उदयपुर गाईघाट।
उदयपुर। भनेको लामो समयदेखिबाट चाहिँ चलाइरहनु भएको रहेछ। अनि यो चलाउँदै जाँदाखेरि परिवारहरू पाल्न ओर्न धान्न सजिलो भइरहेछ,
अहिलेसम्म पुगिरहेको छ, धानिरहेको छु, धानिरहेको छु।
धानिरहनु भएको छ। पैसा चाहिँ कसैले खाएको कि छैन?
छैन, अहिलेसम्म कसैलाई खुवाएको पनि छैन, कसैलाई दिएको पनि छैन। आफ्नो खुसीले आफ्नो रमणीय गरेर घुमिएको छ, डुलिएको छ, यही हो। खाना पुगेको छ, लाउन पुगेको छ, यही हो।
खाना पुगेको छ है। पक्कै पनि तपाईँले यसरी काम गर्दै जाँदाखेरि यसरी दुःख गरेर परिवार पाल्न सक्नु भएको छ। कतिजना परिवार छ?
मेरो अहिले 4जना छ।
4जना छ।
हजुर, 4जना छ।
ए 4जना परिवारलाई चाहिँ पालिरहनु भएको छ। तपाईँ क्यामेरा बिस्तारै उतैतिर जाँदै गर्दा हुन्छ।
4जना परिवार।
मैले क्यामेरालाई जान पनि अनुरोध पनि गरेँ र विशेष गरी तपाईँको फोन पनि आयो, अर्डर आयो क्या कामको?
फोन पनि हो, कामको अर्डर
आयो भने तपाईँहरूमा दौडिनुपर्छ आज, तपाईँको काम मैले गर्ने। यसरी श्रम गर्दाखेरि पक्कै पनि उठाउनु पर्ने भए उठाउनु, यसरी श्रम गर्दाखेरि पक्कै पनि कति समय त्याग गर्नुपर्छ।
ए होइन।
यो सानो गाह्रो सजिलो काम छैन। यसरी आफूलाई जति खटिन सक्यो त्यति जेलसम्म मात्र काम गर्न पाइन्छ, गर्न सकिन्छ। यसमा कुनै ग्यारेन्टी वारेन्टी छैन, न कसैले हेर्छ के हुन्छ। आफ्नो हात पाखुरा चलुन्जेल मात्र चाहिँ पौरख गर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई मध्यनजर गर्दै काम गरिरहनु भएको दाईहरूप्रति एकदम सम्मान छ। हरेक कामलाई हामीले सम्मान गर्नुपर्छ। अब मैले एउटा कुरा सोध्न खोजेँ, यसमा कसैले तपाईँलाई दुःख दिने ओर्ने त्यस्तो काम गर्छ कि गर्दैन?
हजुर भन्नुहोस्। छैन, छैन, अहिलेसम्म दुःख दिने भने केही छैन।
छैन है? हजुर
आफू चाहिँ आफ्नो लाइनमा हिँडिन्छ, आफ्नो ध्यानमा हिँडिन्छ। त्यसमा चाहिँ बसेर आफ्नो बालबच्चाहरूलाई यसो के छ कसो छ त्यसमा यसो हेरविचार गर्ने बस्ने त्यही मात्रै भइरहेको छ।
हजुर,
कसैलाई दिने लिने केही छैन, छैन।
छैन। जस जिन्दगी निर्बाध रूपमा सहिलोसँग चलाइरहनु भएको छ।
सजिलैसँग चलिरहेको।
परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा दुईवटा छोरी छन्, एउटा छोरो छ, एउटा नाति छ।
हजुर, नाति पनि भइसक्यो?
नाति पनि भइसकेको छ, नाति भइसकेको
तपाईँको नाति भइसक्यो? ल हेर्नुहोस् त, यत्रो भर्खरकै हुनुहुन्छ यार, तपाईँको नाति भइसक्यो।
नाति छ, नाति छ, अहिले 1.5 वर्षको छ नाति।
छोरीपट्टि कि कसोपट्टि?
छोरीपट्टि छ, छोरीपट्टिको नाति छ।
छोरीपट्टिको चाहिँ नाति पनि।
घर चाहिँ अहिले सैमुवा छ छोरीको, घरै त्यहीँ छ।
ए छोरीको घरै त्यहीँ हो? ओके।
अरू ज्वाइँले ट्याक्सी सेक्सी चलाउँछन्, उनलाई पनि आफ्नो निर्भर गरिरहेको छन्, दुःख झेलेर चाहिँ काम चलाइरहेको छन्। त्यही रहेछ हाम्रो सुविधा त राम्रो त्यही छ।
ए हजुर हजुर, ए
यसो बाहिर फेरि यसो जानलाई पनि अहिले खाँचो छैन। लै ज्वाइँ यसरी जानु पऱ्यो भन्दाखेरि पनि फुर्र ट्याक्सी लिएर आउँछ, जानलाई पनि सहयोग गरिरहेको खुसी छ, आनन्द छ, आनन्द छ, केही छैन, आनन्द छ।
सहयोग गर्नुहुन्छ। परिवारमा माया ममता खुसी छ होइन? आनन्द हुनुहुन्छ? कसैलाई नराम्रो गाह्रो साह्रो केही छैन, सबै ठिक, सबै ठिक छ। यसरी मलाई अलिकति झन्डै बेठिक भएको थियो अब यहाँ हेर्नु कति गाह्रो छ भने यस।
को गाह्रो छ।
अब यो चाहिँ के भन्दाखेरि मैले यस्तो परिश्रम गर्ने हातहरूलाई हामीले पक्कै पनि सम्मान गर्नुपर्छ। त्यो सम्मान स्वरूप मैले आज एउटा भिडियो बनाएको छु कि जिन्दगीमा खुसी हुनको लागि धेरै कुरा चाहिँदैन। हेर्नुहोस्, यसरी खुसी, यति खुसी छन् कि तर धेरै कमाउने मान्छेहरू, धेरै धेरै रमाउने मान्छेहरू, धेरै समाउने मान्छेहरू दुखी छन्। यसरी श्रम गरेर सानो दुःख गरेर खुसी हुने मान्छे कमै पाइन्छ। तपाईँ त्यसमध्ये एकजना हुनुहुन्छ दाइ। तपाईँलाई मैले मुरीमुरी खुसी अर्पण गर्न पाएँ। यस्ता हातहरू, यी हात हत्केलाहरूलाई चाहिँ एकदम सम्मान गर्नुपर्छ।
हजुर,
जबसम्म यो राज्यले चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ हेर्न सक्दैन नि, तब राज्यमा चाहिँ यस्तो राज्य नभएको अनुभूति हुन्छ। जुन बेला राज्यले चाहिँ अवस्था गाह्रो भएको अथवा त्यस्तो गाह्रो साह्रो अवस्था भएका व्यक्तिहरू त हुनुहुन्न, उहाँ यति खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्छ क्या। मुख्य कुरो सबै दुःखका कुरा नराम्रा कुरा मात्रै होइन नि। हेर्नु त, यसरी रिक्सा चलाएर भारी बोकेर नाम्लो जोको नाम्लो ना गरेर हिँड्ने मान्छे पनि कति खुसी हुँदो रहेछन् भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण तपाईँ हो। अरू सबै। अनि यहाँ रिक्सा चोकमा कति वर्षदेखि बस्नुभयो?
म यहाँनिर 11 वर्षदेखि बसेको।
11 वर्षदेखि। यता चाहिँ यो रिक्सा चोक हो, ठ्याक्कै हामी काठमाडौँको नयाँ बजार रिक्सा चोकमा छौँ। यहाँ कतिवटा रिक्सा छ, तपाईँलाई क्यामेराले पनि मलाई फलो गर्नु होला भन्न चाहन्छु। यहाँ हेर्नुहोस् है, यहाँ रिक्सा चाहिँ कतिवटा छ?
यहाँ 20वटा जति छ, 20वटा छ।
20वटा छ है, 20वटा रिक्साहरू चाहिँ यहाँनिर बस्छ अरे। ल हेर्नुहोस् है त। भनेपछि पक्कै पनि यहाँ हाम्रा रिक्सा चलाउने दाजुभाइहरू यहाँ पनि हुनुहुन्छ, तरकारी बेच्ने हुनुहुन्छ, कोही के हुनुहुन्छ, के सबै। अरू अरू रिक्साहरू चाहिँ कहाँ जानुभएछ त?
यो अहिले ड्युटीमा कामतिर हुनुहुन्छ, अहिले कामतिर हुनुहुन्छ, ड्युटीतिर हुनुहुन्छ। कुनै अब बेलुका भयो, अब रात पर्न लाग्यो, अब कोठातिर जान थाल्नुभयो। कुनै अब त्यही हो, अब बेलुका दिनभरि भारी बोक्ने काम गर्ने गल छ, के गर्छ, अलिकति अब सुरु भयो, अब तिनीहरूको अब जाने अब यसो।
ए ए ए बेलुका भएको कारणले यतिखेर ठ्याक्कै 6:15 भइसकेको छ, त्यस कारणले गर्दा बेलुका आराम गर्ने, दुःख गर्ने, तुच्छ खाने पनि होला, धेरै खाना हुँदैन, स्वास्थ्यलाई ख्याल गर्दै काम गर्नुपर्ने हुन्छ होइन?
म चाहिँ खाँदिनँ, म चाहिँ खाँदिनँ, म चाहिँ खाँदिनँ।
खानुहुन्न तपाईँ? हो, खायो भने त्यसले तपाईँलाई खान्छ नि त।
अब खाने कुनै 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 अब त्यस्तै पऱ्यो ठाउँमा आएर कुनै कुनै त्यस्तो पऱ्यो भने यसो अलिअलि अलिअलि यसो अलिअलि लु खाउँ भनेको छ भने लु खाउँ त अलिअलि अब होइन भनेर यसो साथीहरूलाई यसो लु खाउँ भनेर यसो खुवाउनु आफू यसो जान सकिन्छ।
हजुर, यता यता
आफू बसेर चाहिँ खाइँदैन बस्ने।
खाइँदैन, साथी यसो बस्ने साथ हुन्छ, अरू हुँदैन।
अब उनीहरूलाई यसो लिएर खुवाइदिएको छ भने यसो आफू चिसो सिसो लिएर बस्ने खाने हो। यसो साथीमा बिरेन्तर नहुँ भन्न खोज्ने आफ्नो चाहना त्यति
ओके ओके, हेर्नुहोस् त कस्तो खुसी, कस्तो उमङ्ग, कति आनन्द छ। सधैँभरि तपाईँमा यस्तै आनन्द खुसी तपाईँमा नि मिलोस् र तपाईँहरू पनि सिक्नुहोस्। ठुल्ठुला सपनाहरू बोक्नु पर्दैन, ठुल्ठुला दुःख, ठुल्ठुला एक्सपेक्टेसन गरियो भने चाहिँ सबभन्दा दुःखी भइन्छ। त्यस कारणले गर्दा खुसीको उमङ्गको लागि सधैँ रुवाबासी दुःख गरेर ओहो यस्ता काम गर्ने मान्छेहरू दुःखी हुन्छ, नो। संसारका सबभन्दा खुसी मान्छे यस्ता ठुल्ठुला महलहरू बनाउने मान्छे भन्दा यस्ता मान्छेहरू चाहिँ खुसी हुन्छन्। यो भन्नेको अर्थ तपाईँलाई मैले होच्याउन खोजेको होइन है, तर यसरी दुःख गरिरहनु भएको दाईहरू जहिले पनि मैले अब लगभग हामी धेरै वर्ष देखाएर देख भेट छ, कति वर्ष देखाएर भयो?
होइन। धेरै धेरै वर्ष भइसक्यो यो भेट भएको भनेर त मलाई अलि अनुभव भएको छैन, लगभग भयो होला 3-4 वर्ष जस्तो लाग्यो।
3-4 वर्ष तपाईँको भनाइले। यहाँ रिक्सा चोकमा मैले लगभग 8-9 वर्षदेखिबाट म पनि एउटा व्यापारिक प्रयोजनको लागि, व्यापारिक कामको लागि म थिएँ र छु पनि, अहिले पनि स्टिल काम हामीले जे पनि गर्नुपर्छ। यसरी खुसी व्यक्तिहरूलाई आज मैले अन्धधुन्द रेकर्ड गरे हो। यहाँ रिक्सा चालक दाईहरू भाइहरू धेरैजना हुनुहुन्थ्यो, आज सबैलाई देखाउन पाइनँ। तर यति कुरा भन्न चाहन्छु, यस्ता श्रम गर्ने व्यक्तिहरूलाई समयमा ज्याला पारिश्रमिक चाहिँ समयमा दिनुहोला, माया गर्नुहोला, हौसला दिनुहोला। तपाईँहरू पनि आफ्नो कर्तव्य चाहिँ इमान्दारिताका साथ, जसको जहाँ हो त्यही हो कामहरू हुन्छ नि, ड्युटी दिया हुन्छ नि, यताउति नराम्रो सुन्न नपरोस्, सुनाउनु नपरोस्, सबै सबै राम्रो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। पौरखी हातहरूलाई सम्मान गर्दै यहाँ अर्को दाई पनि आइसक्नु भएको छ। के छ?
ओ ठिक छ हजुर, ठिक छ।
ठिक छ, पक्कै पनि ठिक छ। तपाईँ पनि आउनुभयो, कहाँ ड्युटी भ्याइयो? र मैले एउटा कुरा सोध्न खोजेँ तपाईँलाई, जस्तो लगभग दिनमा कति जति कमाइ हुन्छ?
दिनको यसै भन्न सकिँदैन, कहिले 2000 पनि कमिन्छ, कहिले 3000 पनि कमिन्छ, कहिले हुँदै हुँदैन। अब जस्तो कोठा आफू निस्किन्छ त्यस्तै पनि जान जाइन्छ गइन्छ, कहिले 4-5 हजार पनि कमाउन सकिन्छ।
पाइन्छ है, त्यसमा छेड पनि छ, अन्नधुन्द हुन्छ।
अन्धधुन
अनि अर्को कुरा भन्नु खोजेँ, जस्तो महिनामा लगभग एभरेजमा चाहिँ महिनामा यति जति कमाइन्छ भन्ने कुरा हुन्छ,
महिनामा त्यही 30-40 हजार, 30-40 हजार खाइपी गरेर 30-40 हजार बचाइन्छ।
तिस बचाइन्छ बचाइन्छ। अनि त्यो चाहिँ सेभिङ गर्नुहुन्छ कि
अब सेभिङ गरिन्छ, कहिले अब साह्रो गरेर पर्छ, अब त्यसैले काम चलाउनु पर्छ। अब छैन सर, अब कोसिस मात्रै छ,
काहीँ घर घडेरीहरू पनि किन्नु भएको छ? छैन, अब कोसिसमा हुनुहुन्छ। चाँडै तपाईँको घर बनेको हेर्न चाहन्छु, ताकि मैले यही क्यामेराले यही मैले तपाईँको कैद गर्न पाऊँ। तपाईँलाई शुभकामना पनि छ, तपाईँलाई मेरो सम्मान पनि छ भनिहालेँ। जस दुःख सुख गरेर निर्वाह चलाउन सकिरहनु भएको छ, खुसी हुनुहुन्छ है?
खुसी खुसी छु सर,
ल हेर्नुहोस् त, यो कुरा यही शब्द सुन्न खोजिरहेको थिएँ मैले, कतिको के छ। मैले अहिले हरेक श्रम गर्ने व्यक्तिहरूको बारेमा चाहिँ यसो अनुसन्धान गर्न खोजिरहेको छु, जहाँ कि दुःख ए यस्तो जे काम गरे पनि काम गर्न सकिन्छ भन्ने उदाहरण पनि हो। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरू धेरैजना हुनुहुन्छ जहाँ खुसी कुरा पाइन्छ नि। यहाँनिर एकचोटि यहाँ तरकारी सामान्य बेचिरहनु भएको छ, तरकारी रिक्सा ठेलामा होइन, उहाँ दाई कति खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबै व्यक्तिहरू खुसी हुनुहुन्छ। तर यतापट्टि नै मैले अलिकति यता आउनु, यतापट्टि र यसलाई चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, श्रम गर्ने हातहरूलाई सम्मान छ, आनन्द छ, खुसी छ, उमङ्ग छ, दुई चार पैसा कमाउनु भएको छ, जोगाउनु होला, बचाउनु होला पनि भन्दै अब हाम्रो केही भन्न मन लाग्छ तपाईँलाई?
खुसी छु। खै अब के भन्नु सर, अब यही हो आफूले जानेको बुझेको, यही हो आफूले जति गर्नु गरिराखेको छ, जति बस्नु बसिरहेको छ, जति कमाउनु कमाइरहेको छ, आफ्नो फ्यामिलीलाई राम्रोसँगले आफूले खुवाउन लाउन यति यति दिन सकियोस्, त्यतिमै आफ्नो खुसियाली त्यसैमा छ सर।
हो
अब हामीले जोडेर ल्याउँ, यहाँ लिएर जोडेर हामीलाई अब नसकिने छ। अब हामीले जोडेर पनि अब केही रहन्छ, अब उमेरले पनि अब डाँडा काट्दै गइसक्यो। अब एउटा छोरो छ, त्यसलाई यसो अलिकति केही गर्नलाई यसो केही गरिन्छ कि भन्ने।
होइन, तपाईँलाई मैले केही सहयोग गर्नुपर्ने छ?
अब के सरले के सहयोग गर्नु सर
अनि केही त्यस्तो साह्रो अप्ठ्यारो हुन्छ नि, गाह्रो साह्रो अप्ठ्यारो त्यस्तो भयो भने जहिले पनि म यहाँ हुन्छु, मेरो तर्फबाट गर्न मिल्ने र मैले सक्ने, फेरि नसक्ने त म भन्दिनँ, तर र मैले फेरि ए यस्तो उस्तो गर्न खोजे होइन कि, मतलब त्यस्तो अवस्था भएको अवस्थामा कन्डिसनमा चाहिँ हामीले गर्न सक्ने हामीले गर्न नसके ठाउँमा अरूले पनि गर्नुपर्छ भन्ने पनि हुन्छ नि त।
त्यस्तो अहिले यहीँ हुनुहुन्छ। अब त्यस्तो अब केही गर्नु होइन, त्यस्तो अब त्यस्तै परिहाल्ने छ भने चाहिँ हजुर अब यतै घुम्नुहुन्छ, म यसो
त्यस्तो अवस्थामा एउटा कुरा भनौँ, तपाईँको भनाइअनुसार त जिन्दगीमा तपाईँलाई सहयोग गर्न नपरोस्, थाहा छ, तपाईँ आफै खुसी आफै हुनु, अर्काको सहयोग लिनु पर्नु भनेको दुःख पर्नु हो नि त, दुःख कहिले पनि नपरोस्, मैले एउटा कुरो त्यो शब्द भने।
दुःख पर्ने।
र अर्को कुरा चाहिँ तपाईँलाई अहिलेको देशको परिस्थिति के छ कस्तो छ थाहा छ?
अब त्यसको परिश्रम त के हुनु के
अहिले देशमा मैले एउटा कुरो सोध्न खोजेँ, देशको अहिले राजनीतिक अवस्था को प्रधानमन्त्री छ थाहा छ? अहिलेको प्रधानमन्त्रीको नाम थाहा छैन है? राष्ट्रपतिको नाम नि
म त्यो
थाहा छैन है? अहिले यहाँको काठमाडौँको मेयरको नाम, काठमाडौँको मेयरको नाम थाहा छैन?
मेयरको नाम पनि मलाई
तपाईँलाई थाहा छ? ल म दाईसँग नि जोडिएँ है, यो भलाकुसारीको क्रममा चाहिँ दाईसँग नि मैले जोडिएँ।
हुन्छ।
दाई नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो महेश परियार,
महेश परियार, घर कहाँ?
उदयपुर नगर।
तपाईँ ए सँगसँगै हो, दाजुभाइ नै हो क्या?
हजुर,
तपाईँहरू चाहिँ जस्तो तपाईँ पनि रिक्सा कति वर्ष देखेर चलाउनु भयो?
रिक्से। मैले भयो 8-9 वर्ष।
8-9 वर्ष भयो भनेपछि अहिले मैले अब अरू कुरो थाहा छ, तपाईँको जस कमाइ धमाइ राम्रै छ, ठिक छ, चलिरहनु भएको छ, केही समस्या अप्ठ्यारो केही छैन?
ठिकै छ भनौँ न, चलिरहेको छैन।
छैन है। र मैले तपाईँलाई अहिले सोधेँ, अहिले उहाँलाई सोद्धा सोद्धा तपाईँले भन्नु भएको छ अहिलेको प्रधानमन्त्रीको नाम के?
केपी ओली,
उहाँलाई थाहा रहेछ है। अनि राष्ट्रपतिको नाम?
रामचन्द्र पौडेल।
ओके। अनि अहिलेको मेयरको नाम?
मेयरको नाम
काठमाडौँ मेयरको नाम के हो?
बालेन शाह।
ओके, ल उहाँले राम्रै गर्नुभएछ। तपाईँलाई मनपर्ने नेता को
मनपर्ने त अब सबै परिरहेको हो होइन।
हो? सबै पर्छ, राम्रो छन् नि, काम गरिरहन्, राम्रो छन् होइन, सुकिला मुकिला भएर चिटिक्क
हामीले अब मजदुर गरेर खानेलाई, अब घर परिवार सुख शान्ति राख्नलाई अब यसो देश परदेशमा बसेर होइन हिँडडुल गर्नलाई राम्रो चाहिँ अब जुनै नेता भए पनि कुनै पनि ठिक लाग्दैन।
ठिक लाग्दैन। अनि राम्रो लाग्छ भन्नुभयो, फेरि ठिक लाग्दैन भन्नुभयो, किन?
अब के, अब यस्तै त हो देशको स्थिति, अब जुनै आए पनि अब के गर्ने होइन,
स्थिति अलिकति राम्रो छैन, श्रम गरेर पनि भोलि अलिक गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने हस्पिटलमा बुझाउँदैमा ठिक छ, स्कुलमा बुझाउँदैमा ठिक छ।
छैन, त्यही हो।
त्यस कारणले गर्दाखेरि यस्तो छ। खैर केही छैन, यो दाजुभाइहरूसँग भेट भए परिश्रमी हातहरूलाई चाहिँ मेरो जहिले पनि एकदम सम्मान, महासम्मान छ। यति भन्दै हाम्रो आजको यो भलाकुसारी बसाइ यो दौडान मैले उहाँहरूको अनुभवलाई पनि अनुभूतिलाई पनि तपाईँहरूबाट पस्के। खुसी हुनको लागि धेरै कुरा चाहिँदैन, अहिले पनि भन्छु, सानो सानो दुःख सुखमा रमाउन सकियो भने पक्कै पनि सुख मिल्छ। धेरै आशा धेरै अपेक्षा गरियो भने दुःखी भइन्छ। त्यस कारणले गर्दा समयमा नै आफूलाई सचेत बनाउनु, जोगाउनु, सानो सानो कुरामा खुसी हुनु होइन भन्दै सन्देश लामिछाने यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूलाई पनि मोरी मोरी thank you, नमस्ते।
हस् त, धन्यवाद।
र भिडियो मन परेमा सबैतिर सेयर गर्नु होला, उहाँहरूको खुसियाली उहाँहरूको उमङ्गलाई चाहिँ बाँड्नु होला है त। हस् भाइ।
हस् हस्।